भाइको भ्लगलाई साउट आउट छ।
राम्ररी बोले, राम्ररी बोल।
दाइ, भ्युजको कुरै भएन नि।
को दाइ, को दाइ?
जेजी, लिल वेन, एमिनेम तिनीहरू हो।
फिचर गर्नु पाउनु भने त मेरो भाग्यमा होला नि त भाइ।
चस्मा साथीको अस्ति।
कट हानिहाल्छ नि केटाहरूले।
साला मिम बन्छ भनेर मा अनकट हाल्छ क्या। त कहाँ पुग्यो एकैछिनमा, कहाँ पुग्यो, कहाँ पुग्यो, को त हल्दियो हल्दियो।
अरूसँग चाहिँ अब यसो हेर्नै पर्छ मिलाएर के कस्तो हुन्छ, मिल्छ कि मिल्दैन कुराकानी।
भाइ।
त्यो गाइस, टक्क लाएर है, तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ छौँ भनेर। यहाँ हाम्रो दाइसँग।
को दाइ, को दाइ?
को दाइ हो, कमेन्ट गर्नु पर्यो।
अँ, को दाइ?
आज दाइ गेस्ट को आउँदैछ दाइ?
डङ भाइ आउँदै हो, तर को दाइ भने?
त्यही त, को दाइ कमेन्ट गर्नु पर्यो।
ए होइन, पर्दैन।
त्यही हो, जस केटाहरू काम गर्दैछ, यहाँ सेटअप हुँदैछ है। त्यही हो गाइस, टक्क लाएर ल पिस आउट है, हेर्दै गर्नु होला।
किन त्यो चाहिँ किन खुसी लाग्यो? मैले तिमीसँग फिचर गर्नु पाउनु भने त मेरो भाग्यमा होला नि त भाइ।
त्यस्तो त होइन, जस हामी होइन दाइ, दुवैजना भाग्यमानी भनौँ न होइन।
होइन होइन, त्यो बडप्पन हो तिम्रो भाइ। अँ होइन, दुवैजना भाग्यमा म अलिक बढी होला, म अलिक बढी होला त्यो कुरामा चाहिँ। अनि त्यो अब देखिन्छ नि त भाइ, तिमी त एकैचोटि वात्त माथि आएको मान्छे होइनौ नि त, होइन र भाइ?
होइन नि दाइ।
एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दा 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 नर्मली त अहिले ऱ्यापरहरू के छ भने त त्यो फर्स्ट गाना त्यो सुन्दा त वेस्टर्नतिरै सुनेर आएको।
हो नि, हो दाइ, किनकि त्यो अब इङ्ग्लिस मात्र आउँथ्यो नि त मलाई, नेपाली अलिक कमजोर छ जस्तो लाग्थ्यो मेरो।
त्यही त।
अनि अब बाहिर इङ्ग्लिस हानेपछि बाहिरको जस्तो हान्नु पऱ्यो भन्ने सोच थियो क्या, जुन चाहिँ अब नेपालीमा हानेर नि बाहिरसम्म पुऱ्याउनु सक्छ भन्ने इक्जाम्पलहरू छ। अब इन्डियाबाट कति गइरहेछ, अरू देशहरूबाट।
अनि इन्टरनेसनलमा चाहिँ को हो तिम्रो त्यो फर्स्टमा तिमीले?
इन्टरनेसनलमा त दाइ मेरो जेजी, लिल वेन, एमिनेम तिनीहरू हो।
टुपाक बिगी चाहिँ सुन्दैनौ?
सुन्छु, टुपाक बिगी पनि सुन्छु। अब फर्स्टमा इन्सपायर भएको अँ
तर तिम्रो जेनेरेसनमा त्यो हो, त्यो हाम्रो जेनेरेसनमा चाहिँ पाक र बिगीमै मात्रै थियो नि त डिस्प्युट।
अँ अँ
त्यो अब लिल वेन त अहिले त कस्तो, लिल वेनलाई त अब अहिले त ग्रेटेस्ट अफ अल टाइम इमिनेमलाई उनीहरूले भन्छ।
हो नि। त्यो यसो भयो दाइ, अब जेजीहरूको एमिनेमहरूको गीतहरू सुनेपछि अनि रिसर्च हान्नु पऱ्यो, हान्दाखेरि चाहिँ अनि पुरानो West Coast, East Coast, Tupac, Biggie, बिगेलहरू सब सुने हो।
मलाई यो कुरामा चाहिँ एउटा कुरा
अन्त मान्छेले त त्यहाँ ढुङ्गा मुढा त त्यो लभसङ गाउँदा त हान्थ्यो होइन दाइ, ए म्यान ट्याटुहरू भन्थ्यो नि त।
त्यो
अब त्यही माथि अहिलेको जस्तो हार्डकोर त्यो बेलामा 2000, 2001, 2तिर हानेको भए त ऱ्यापरहरूलाई त लखाडी लखाडी हान्थ्यो होला क्या दाइ।
थिएन।
अनि मेन स्ट्रिम मिडियाले त बहिष्कार हानिहाल्थ्यो नि।
त्यही।
अब जस्तो
अब त्यो क्रिन्ज चाहिँ नबनाउँ। त्यो के अरे अहिले त्यो एउटा भाइरल भिडियो छ नि, कुन कलरको चड्डी पेन्थ्यो भनेर जता नि बज्थ्यो नि त्यो जमानामा रावण त्यस्तै थियो क्या, जता गयो ट्याङ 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 ट्याङ। फेरि त्यो गाना कस्तो खालको गाना छ भने लभ मी र हेट मी I'm bitter स्विटवाला गाना हो क्या। त जति नै मनबाट मन पर्दैन भने टाउको त हल्दियो हल्दियो होइन भाइ, त्यो गाना सुने टाउको त हल्दियो। त्यो लभ मी र hate me I'm bitter sweet भने जस्तो त्यो मनबाट जतिले त्यो बाहिरबाट आउटर लेयरबाट होइन त्यो को को अलिकति आफूभन्दा माथि पुगेर जेलस हुन्छ नि, तर त्यो गाना बस टाउको हल्दैन भने त तेरी म्याट पनि फिलिङ्सै छैन भनेर त त्यतिखेर जताततै थियो कि तिमीले अब त्यो प्लेटफर्म पायो तरिकाले गर्दैछौ, उनीहरूले तिमी चलिसक्यो भने त्यही तरिकामा हुन्छ नि। त्यो पहिला अब गर्दा त अब हसल गर्दाखेरि कमै रेटमा सबै गरिन्छ नि त, अनि बिस्तारै चल्दै गएपछि रेट बढ्ने, आफ्नो रेट बढाउने बढेको भन्दा पनि आफ्नो भ्यालु पनि हुन्छ नि त होइन।
हो।
हिजो पनि मेरो केही थिएन र मलाई प्लेटफर्म चाहिएको थियो भन्ने हुन्थ्यो, आज आएपछि त ल ठिक छ भने अनि उनीहरू चाहिँ त्यही त्यो हिजोको त्यो हसलकै बारेमा सोचेर बस्छन् के होइन भाइ।
त्यही भएर दाइ, त्यही भएर अलिकति प्रगति, अलिकति डेभलप हुन गाह्रो भएको त हो नि।
त्यो यसो नर्मल भएर आफू जिग्री भएर त्यो हुन्छ नि, त्यो फेभर गऱ्यो भन्दैमा त्यो जहिले त्यही फेभरिङ तरिकामा पनि जाने होइन, आर्टिस्टको भ्यालु हुन्छ भन न भाइ।
गऱ्यो भने हुनुपर्छ।
अब आफै म तिमीले त्यो एकचोटि कहाँ 17 कि 18 चोटि रावण हानौँ भन्ने कुरा गरेको थियौ नि, अब त्यो 17-18 चोटि गर्दा नि मान्छे झुम्मो भयो भने त्यो गाना एकचोटि गाउँदा यहाँ कस्तो होला त भाइ, होइन र?
सिडनीमा। हो, फाइनली जस अलिअलि चेन्ज भइरहेछ, तर छिटै हुनुपर्ने खालको स्थिति छ नि त दाइ यहाँ त फेरि। अब अहिले त धेरै छ।
अहिले त धेरै स्कोप छ नि भाइ, त्यो ऱ्याप त कहाँ पुग्यो एकैछिनमा, कहाँ पुग्यो कहाँ पुग्यो भनेर छ नि त। अब।
अब हामी हिपहप सुन्नेहरूलाई चाहिँ जो हिपहप बवाल हो जस्तो लाग्छ, तर नेपालमा अहिले पनि हिपहप भन्दा के अरे त्यो अरू जनर नै माथि छ क्या।
अरू जनरहरू छ।
दोहोरी
राख्यो गरिराख्यो, अब छोड्दै नछोड्ने टाइपले गऱ्यो भने अब जसरी हुन्छ, जे गरेर हुन्छ, अब त्यो हिसाबले गऱ्यो भने चाहिँ एक न एक दिन त्यसको फल त पाइन्छ।
हुन्छ, डेडिकेट भएर लाएर म यहीमै गर्छु, आज हारिन्छ कम होला तर भोलि त जितिन्छ भन्ने तरिकाले गऱ्यो भने त हुन्छ।
डेडिकेट भएर गर्नु पऱ्यो।
ब्रिक्स ए भाइ तयारीको खै त नि हाम्रो
ब्रिज तयारी छ, यो नयाँ लट हो। अब जेस अँ त हानिरहेको छु।
मर्चेन्डाइज नै हानिरहेको छ होइन, भन्नु पऱ्यो नि, त्यत्रोले कमेन्ट गरेको छ भाइ यार,
जोस लाइटिङ जस एल्बमको लुगाहरू अनि अरू लुगाहरू पनि गरिरहेको छु दाइ। लुगाको पनि छ हल्का फुल्का व्यापार ठिकै छ दाइ।
डेन्जर रहेछ भाइ यार, क्वालिटी फ्रीमा माग्दिनँ, पैसा तिरेर किनौला यार। भाइले अनि त्यो त मर्चेन्डाइज चाहिँ गर्दैछ है, त्यो कहाँबाट सेलिङ गर्छ भाइ?
हाम्रै कम्पनी छ दाइ, आइकोनिक क्लोदिङ भन्ने छ। अनि त्यहाँबाट जस लुगाहरू डिजाइन यताउता
ल हाम्रो डङ भाइको को कोलाई मर्चेन्डाइज क्याप हुड्डी सुड्डी चाहिन्छ ट्याक्कै भन्ने यहाँ छ।
आइकोनिकमा इन्स्टाग्राममा डेलिभरी हुन्छ।
भाइले भनेको सब डेलिभरी हुन्छ, सबै कुरा हुन्छ
कट हानिहाल्छ नि केटाहरूले।
होइन। यिनीहरूले त के कट हान्छ साला मिम बन्छ भनेर मा अनकट हाल्छन् क्या सबजना।
कुराहरू त बिर्सेँ दाइ होइन, किनकि अब 2 वर्ष 3 वर्ष हुन लागिसक्यो टुरिङ यताउता सोहरू हानेको। अनि त्यही होला अब त्यो रावणै त्यो 17 चोटि हान्दाखेरि होला सिडनीमा वाइल्ड भएको थियो त्यो बेला चाहिँ। अब फर्स्ट
त्यो बाइक त तपाईँले भने त्यो बाइकको चाहिँ होइन नि त।
त्यो बाइकको अस्ति
यता त एउटा स्टोरी दोहोऱ्याएर सुने जस्तो हुन्छ कि।
त्यो बाइक चाहिँ अब अस्ति जस युएस टुर जाँदाखेरि जस ल अब त्यहीँबाट आएको जनर हो नि त, युएसबाटै निस्केको जस अब जनर हो। अनि त्यसलाई फलो गरेर ल यो ठाउँमा नि आउन पाएँ, यहाँ पनि अब कन्सर्ट हान्न पाएँ, त्यो चाहिँ बवाल लागेको थियो मलाई त्यो बेला चाहिँ, ल यो ठाउँमा पनि आएँ ल भन्ने टाइपको भएको थियो। अब नराम्रो त त्यही हो दाइ, अब कहिलेकाहीँ हुन्छ यताउता परिदिन्छ, अनि त्यस्तो कुराहरू अब फेस गर्नै पऱ्यो,
ट्याङ्गै हुन्छ, ट्याङ्गै। नराम्रो मुभमेन्ट त धेरै हुन्छ तर नोटिस हुँदैन, मतलब राखिन्छ।
हुँदैन। त्यो कुराहरू फेरि भन्यो भने त मान्छेहरू साइको हुन्छ क्या, त्यस्तो कुराहरू अब भन्यो भने अब अलिकति
इगोइस्ट।
यस्तो कुरा त हुँदैन जस्तो टाइपको, तर त्यो भित्रभित्रको कुराहरू त धेरै नै हुन्छ दाइ। अब
एउटाले मान्छेहरूले आफ्नो पर्सेप्सनमा हेर्छ नि त।
हेर्छ छ दाइ, अब भाइहरू आफ्नै यता हाम्रो उताको केटाहरू छ, साथीहरूसँग छ, अनि अरूसँग चाहिँ अब यसो हेर्नै पर्छ मिलाएर के कस्तो हुन्छ, मिल्छ कि मिल्दैन कुराकानी।
भाइले मलाई इग्नोर हान्थ्यो त
होइन होइन
भन्दै भन्दै
गर्ने हो नि दाइ, हामी त अब साथीभाइमा परिचय नि त दाइ। अब चिन्दै नचिन्ने मान्छेसँग त कसरी गर्ने होइन, अब त्यो जस अब गीत पनि मिल्नु पऱ्यो, बिट पनि अब उयो हुनु पऱ्यो, कोल्याब हुनु पऱ्यो,
कहाँ गाउनु मिल्दैन मिल्दैन, चालु हुनु पऱ्यो। त्यही मैले अस्ति भनेको थिइनँ, भाइ मिल्ने भयो भने गरिन्छ।
गरिन्छ।
अब कहाँ तिम्रो फ्लो मेरो डस्टर बेला म तैरिएका छन् भावना तैरिरहेको छु एक्लै दिने त मैले मिल्दैन नि।
होइन होइन, त्यो अब त्यो बिचमा आउनु पऱ्यो होइन, जस
त्यहाँ भाइ मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो, गरिन्छ।
कोल्याब त भइहाल्छ नि, गरिन्छ दाइ,
तर भाइको र मेरो गाना आयो भने चाहिँ मलाई मिलियन आएन भने चाहिँ म मुला भिडियो हटाइदिन्छु
500 500 दाइ, तपाईँकोमा 500 मेरोमा 500, 500 500।
हो। मेरोमा 590 छ, तिम्रोमा आएन भने चाहिँ गाह्रो पर्छ त्यो,
होइन होइन, तर यस्तो त अब मलाई पहिला चाहिँ अब सुरु गर्दाखेरि चाहिँ खासै भ्युजहरू मतलब हुन्थेन, किनकि अब त्यति बेला त रेकर्डिङ गरेर गीत चाहिँ फाल्न पाए नै ठुलो कुरा हुन्थ्यो।
मतलब हुँदैन भित्रको त। बवाल हो नि, स्टुडियोको अगाडि माइकमा बस्नु पनि बवाल हुन्थ्यो।
अनि अब पछि बस्नु बवाल हुन्थ्यो। अब पछि चाहिँ अब सुन्ने मान्छेहरूलाई चाहिँ ल भ्युज चाहिने रहेछ क्या, अब हामीले फलो गर्ने आर्टिस्ट हो, अब यसको भ्युज त जानै पर्छ भन्ने खालको कुरा हुँदो रहेछ क्या। अनि त्यसले चाहिँ अलिकति गीत सित बनाउँदाखेरि मान्छेहरूले अब त्यही अघि तपाईँले भन्नुभएको छ नि, अब भाइरल हुन मात्रै के के भन्ने टाइपको कुराहरू गर्छ रहेछ क्या।
हो नि।
अनि अब त्यो हामी चाहिँ अब त्यस्तो रुटमा परेन नि त, हाम्रो जरा अब बवाल भ्युज ल्याउनुपर्छ भनेर गरे होइन, अब जस आफूलाई मनपर्छ, आफ्नो प्यासन हो, त्यही हिसाबले गर्दै जाने हो भनेर सुरु गरे हो।
होइन
अनि त्यही हिसाबले फलो गर्दा भ्युजको कुरै भएन नि, अरू त के भन्नु त।
अहिले त्यही भन्नु, जति अरूलाई माया गर्छ त्यति त्यसले छोडेर जाने डर हुन्छ, जति पैसा कमाइन्छ त्यति घाटा लाग्ने डर हुन्छ।
डर हुन्छ, त्यही हो।
अब मैले दिन थालेँ नि, यहाँ बुद्ध हुन्छ नि, अब अन्तिम अन्तिमतिर लाग्दैछु।
दाइले बबाल हँसाउनु भयो यार।
ल एउटा चाहिँ केही दिन नसकिने, एकदम दामी छ, भुड्डी हो, मलाई दिएको छैन, भाइलाई दिन्छु, मलाई ल्याइदियो भने भोलि ल्याइदिन्छु भनेको छ। म अहिले भाइलाई दिएर यो मलाई अहिले ल्याइदियो, भोलि म तिमीलाई दिन्छु भन्छु, त्यतिकै जिस्केको। ल भाइ, सेल्फिकको हो तपाईँलाई हाम्रो स्पोन्सरसिप पार्टनर, बिग फ्यान भाइ, big fan,
Thank you, thank you. स्लिक पिकलाई होइन दाइले
big fan, big fan.
डाक्टरले भन्छ तिमी खुस्किसक्यौ भाइ, तिम्रो दिमागको तारमै गडबडी छ। 10वटा पुन्टे बियर मजाले पचाउँछु म, 11मा जिब्रो लडबडिन्छ। डाक्टरले भन्छ तिमी खुस्किसक्यौ भाइ, तिम्रो दिमागको तारमै गडबडी छ। 10वटा पुन्टे बियर मजाले पचाउँछु म, 11मा जिब्रो लडबडिन्छ।
होइन तिम्रो पारा हेर्दैछु क्या म।
यति थाहा छ जिन्दगीमा पुरा गर्छु।
भाइ
ल गाइस टक्क लाएर होइन, अहिले तपाईँहरूले देखिहाल्नुभयो हामी कहाँ थियौँ भनेर होइन। यहाँ दोङ दाइ चाहिँ हाँस्दै हुनुहुन्छ, म यहीँ थिएँ दाइ, तपाईँहरूको त्यहाँ माझमा थिएँ होइन।
कहाँ थिइस् माछा?
त्यही हो गाइस, अब चाहिँ हाम्रो जे होस् पोडकास्ट जे होस् दामी भयो।
अनि कस्तो कहाँ थियौँ भन्यो
फर्स्ट हाफ चाहिँ दामी भएको छ होइन, सेकेन्ड हाफ चाहिँ अलिकति त्यस्तै भयो होइन दाइ।
ग्याप भएको छ भन्न।
सेकेन्ड हाफदेखि चाहिँ त्यस्तै भएको छ। तपाईँहरू पोडकास्ट टक्क लाएर रनवे रेकर्ड्समा हेरेर
त्यो कुरा पछि गर, त्यो भ्लग गर्दा तेरो मुख थोडा देखाएको छ कि छैन त्यो पहिला सुरु क्लियर गर्नु।
मेरो त देखिरहेको छ, देखाएको छैन भने म ब्राइटनेस बढाइदिन्छु, तपाईँहरूले पनि ब्राइटनेस फुल पारेर हेर्नु होला।
हो कपाल चाहिँ यस्तो थोबडा देखाएको छ, यो लास्ट बोका छ माछा।
हो छोरा मान्छेहरू बोकै हुन्छ, छोरी मान्छेहरू पोथी हुन्छ होइन। त्यही हो, टक्क लाएर यहाँ को को छ होइन, तपाईँहरूलाई म देखाइदिन्छु होइन।
त्यो छोरा मान्छे भालेर पोथीको कलेज छ, बोका र पोथीको कलेज
ल त्यो बाख्रा र बोका दाइ ल त्यति हो होइन गाइस। अब को को छ सबजना सर र देखाइदिन्छु टक्क लाएर होइन। एकजना चाहिँ यहाँ खत्रै मान्छे छ होइन, तपाईँहरूले जे होस् यहाँ अलिक ए ल सब जे होस्
दुईजना भन्न।
एउटा खतरा मान्छे चस्मा खत्रै लगाएको
होइन, यहाँ सबजना खत्रै मान्छे छ होइन। त्योभन्दा पनि टक्क लाएर अब सुरुमा चाहिँ म यहाँ हाम्रो बादललाई देखाउँछु है। बादल के भन्नु छ?
बादल भन्दा बादलको चस्मालाई देखाइदियो मान्छे।
चस्मा दामी छ होइन, चस्मा कहाँबाट ल्यायो?
चस्मा साथीको अस्ति भनेको थिएँ पोडकास्टमा,
ला उसले सबै मागेर लाएर दाइ।
अस्ति पोडकास्टमा भने नि त
मलाई थाहा छ नि तिमीले त्यो एउटाले बाइक चलाउनु त्यसको चस्मा झरेको टिप्यो भने तिमीले
ला हो, उसले चस्मा चाहिँ टिपाएर रहेछ होइन। त्यो यहाँ अब एकजना झन् हाम्रो यहाँ
अहिलेसम्म स्क्र्याच छ त्यहाँ दुई तिनवटा।
एकदम हमलले हाम्रो दोङ दाइ केही भन्नुपर्छ यसो यहाँ होइन।
डङ the great बल्ल भयो भेट, त्योभन्दा नभन चङ्गा चेट होला फेरि मेरो
के भन्ने, के भन्ने भेट होइन। साउट आउट हाम्रो भाइको भ्लगलाई, यसो
टक्क लाएर होइन।
भाइको भ्लगलाई साउट आउट छ। अनि त्यही हो, रनवे रेकर्ड्समा पोडकास्ट आउँदैछ।
होइन भाइ। यस्तो भन्ने यो सब्सक्राइब गर भन्नेहरूको जति अनसब्सक्राइब गर्ने, जसले काम गरेर राम्रो कन्टेन्ट निकाल्छ त्यसको चाहिँ सब्सक्राइब गर्ने, यो माग्नेहरूलाई माग्ने नै हुन दिने
ल भन्नु दाइ ल। ल हो, बुझिहाल्नुभयो तपाईँहरूले के गर्ने भनेर है। ल
अनसब्सक्राइब अनसब्सक्राइब के अनसब्सक्राइब गर्ने भने मान्छेले
त्यही हो हो नि। ल यहाँ पाइलटलाई के भन्नु छ?
हेलो हेलो, हाकु भ्लग्सलाई सब्सक्राइब गरौँ
ऊ चाहिँ अहिले त अलि अन्डरग्राउन्ड छ यार, बिचरा देखाइदिइहालेँ।
नाम चाहिँ पाइले एउटा प्लेन छैन भाइको नाममा, एउटा प्लेन छ तिम्रो नाममा।
हजुर।
चल भन्यो न,
प्लेन छैन दाइ। ल, हाकु भ्लग्सलाई सब्सक्राइब गरिदिउँ अनि रनवे रेकर्ड्सलाई नि सब्सक्राइब गरिदिउँ।
मनमा नै रिसाएर नि त्यो भाइ माछालाई
गरिदिनु, त्यही हो। अनि दाइ तपाईँको यहाँ के भन्नु छ?
केही छैन यार, ल सबैजना सब्सक्राइब गरिदिनु होला हाम्रो हाकु भ्लगलाई।
दाइको जे होस् दाइको नि म्युजिक च्यानल पनि छ, टक्क लाएर हेरिदिनु होला होइन।
राधाले भनेर दुई चारजनाले सब्सक्राइब गर्ला मैले भनेर
जे होस् होइन, अब जे होस् दाइको पनि टाइम भइरहेछ, दाइले नि यसो भ्लगहरू हाल्नुहुन्छ, ट्राभल भ्लगहरू, तपाईँहरूलाई मनपर्छ भने टक्क लाएर चेकआउट गरिदिनु होला होइन। त्यही हो, लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ होइन। त्यही हो, अब यता यता त के देखाइरहनु होइन,
एक्टिङ गर्छ, राम्ररी बोले राम्ररी बोल, के
होइन हल्का दिनु पऱ्यो नि त है होइन। रियल लाइफ र रियल लाइफमा अलिकति फरक हुनुपर्छ अरे होइन।
हल्का दिने हो पैसा दिने हो कि एटिट्युड दिने होइन माछालाई।
ल त्यही हो, ल सबजनालाई साउट आउट छ। केटाहरूलाई चाहिँ केही भन्नु छ?
अनि यसो आफूतिर फर्काएर एकचोटि भन्दा मान्छे मात्रै कालो, दाँत त सेतो छ मेरो भनेर।
दाइ भन्नु। मान्छे मात्र कालो हो, मन सफा छ है।
दाँत हौ दाँत, दाँत मन पनि कालै छ तेरो माछालाई।
ए दाँत जे सबै कुरा कालो छ है, फेरि अन्यथा नलिनु होला, समझ रहे हो न।
तैँले ल्यायो कसैले ल्याएको छैन, तैँले ल्यायो कसैले ल्याएको छैन त्यहाँ माछालाई।
ल यही हो गाइस। ल ल केटाहरूलाई के भन्नु छ त अरू छैन होइन।
कतिमा सेक्सी सोच्दा कालो देख्न माछालाई।
हाम्रो यहाँ दशा भाइलाई के भन्नु छ?
यसको च्यानलै हेर्नु त के भन्नु छ भन्छ नि माछालाई, कस्तो कुरा गरे माछा।
एउटा भिडियो हानौँ क्या।
ल भिडियो हेर्ने ल, ओके छ त। ल